नमस्कार, म दीपक निरौला, बागमती प्रदेश सभा सदस्य, काठमाडौँ निर्वाचन क्षेत्र 5-2। मेरो निर्वाचन क्षेत्रभित्र टोखा नगरपालिकाको वडा नम्बर 2, 3, 4, 5, 6, 7 गरेर 6वटा वडा पर्छन् भने बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3, 4, 5, 6, 7 गरेर 5वटा वडा, काठमाडौँ महानगरपालिका वडा नम्बर 3 गरेर जम्मा 12वटा वडाहरू मेरो निर्वाचन क्षेत्रभित्र रहेको छन्। यो निर्वाचन क्षेत्रभित्र आन्तरिक र बाह्य पर्यटनका अत्यन्त महत्त्वपूर्ण स्थानहरू रहेका छन्, जसलाई व्यवस्थित गर्ने खालको कुरोमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहहरूको संयुक्त रूपमा काम गरेर हामीले अगाडि बढेका छौँ, जहाँ स्थानीय जनसमुदायको, सञ्चारकर्मीहरूको, पर्यटन व्यवसायीहरूको सबैको आफआफ्नो क्षेत्रबाट साथ र सहयोग रहेको छ। यो क्षेत्रमा लिच्छवीकालीन कालदेखि रहेका बस्तीहरू हामीसँग रहेका छन्। यसमा बुढानिलकण्ठ मन्दिर, टोखा जसलाई प्राचीन सहरको रूपमा पनि हामी बुझ्न सक्छौँ, त्यसपछि बुढानीलकण्ठकै धरमपुर, महाराजगञ्जभित्र रहेको एउटा महानगरपालिकाको एकमात्र रानीबारी सामुदायिक वन, जुन आन्तरिक पर्यटनलाई अत्यन्त महत्त्वपूर्ण छन्। यो नगरपालिकाहरूसँग देशको राष्ट्रिय निकुञ्ज पनि जोडिएको छ। त्यो राष्ट्रिय निकुञ्जभित्र आनी गुम्बा रहेको छ, बागद्वार, त्यसपछि विष्णुमती खोलाको विष्णुद्वार, त्यसपछि गएर त्यहाँ पुरानो प्राचीन वज्रयोगिनी मन्दिर रहेको छ, वज्रबाराही मन्दिरहरू रहेको छ। भने अहिले धार्मिक हिसाबबाट अहिले हामीले हेर्ने पछिल्लोचोटि आएर स्थापना भएको इस्कोन, जुन कृष्ण धर्मसँग सम्बन्धित रहेको अर्को एउटा मन्दिर पनि त्यहाँ रहने स्थिति बनेको छ। त्यहाँ हामीले आइतबार लगायतका पार्कहरू निर्माणको प्रक्रियामा रहेका छौँ। विष्णुमती खोलालाई व्यवस्थित गर्ने ढङ्गले एउटा व्यवस्थित सहर सँगसँगै त्यहाँ एउटा राफ्टिङको व्यवस्थापन गर्ने प्रदेश सरकारले तयारी गरिरहेको छ भने बाह्य पर्यटनलाई पनि आकर्षित गर्ने गरिकन द्वन्द्वकालसँग जोडेर योभन्दा अगाडिका राजनीतिक घटनाक्रमहरूलाई पनि समेट्ने गरिकन एउटा सचित्र रूपमा चाहिँ वर्णन गरिराख्न नपर्ने गरिकन हेर्न सकिने गरिकन एउटा चाहिँ पिस म्युजियमको पनि हामीले परिकल्पना गरेर कामलाई अगाडि बढाउने खालको स्थितिलाई अगाडि बढाइरहेका छौँ। यहाँ थुप्रै त्यस्ता धार्मिक र सांस्कृतिक पर्यटनसँग जोडिएका स्थानहरू रहेका छन्। यो कामलाई हामीले व्यवस्थित गर्नका लागि फुट ट्रायलहरूको निर्माण गर्ने काम गरिरहेका छौँ भने अन्य प्रचारात्मक कामलाई पनि हामीले सँगसँगै बढाउने खालको प्रयत्न गरेका छौँ। म यो तपाईँहरूको अनलाइन मार्फत यहाँ रहेका यी स्थानहरूको प्रचार प्रसारको मैले अपेक्षा गरेको छु। त्यहाँनिर खप्तडको समाधि स्थल मुहान पोखरी सँगै रहने खालको स्थिति बनेको पनि छ। यो कामहरूलाई व्यवस्थित प्रचार गर्न नसक्नु हाम्रो कमजोरीको रूपमा हामी लिनुपर्छ। यद्यपि जनप्रतिनिधिहरू आइसके पछाडि यी कामलाई व्यवस्थित गर्ने खालको प्रयत्न भएको छ। शिवपुरी राष्ट्रिय निकुञ्ज आफैमा एउटा महत्त्वपूर्ण रहेको छ। यहाँभित्र पुतलीको आफैमा एउटा संसारको रूपमा रहेको छ भने अर्को चराचुरुङ्गीहरूको अध्ययन गर्नका लागि पनि महत्त्वपूर्ण स्थानको रूपमा हामीले शिवपुरी राष्ट्रिय निकुञ्जलाई लिन सक्छौँ, जो टोखा र बुढानीलकण्ठसँग अत्यन्त नजिक रहने खालको स्थिति बनेको छ। यसको अलावा हामीले त्यहाँ साइक्लिङको पनि अत्यन्तै एउटा राम्रो सम्भावनाको रूपमा रहेको छ। ककनीदेखि लिएर सुन्दरीजलसम्मको फुट ट्रायलका अलावा साइक्लिङ गर्न सक्ने सम्भावना पनि यहाँभित्र रहेका छन्। अहिले केही पर्यटन व्यवसायहरू खास गरेर चाहिँ हेलिकप्टर कम्पनीहरूले बुढानीलकण्ठको डाँडा गाउँबाट गोसाइकुण्डसम्मको चाहिँ हेलिकप्टर यात्राको पनि तयारी अगाडि बढाइराख्नु भएको छ, गरिराख्नु भएको छ। त्यस कारण एउटा व्यवस्थित हेलिप्याड पनि त्यहाँको एउटा आवश्यकता हो। यसले आन्तरिक बाह्य पर्यटनलाई बढाउँछ भन्ने मैले ठानेको छु। यी सबै काम गर्नका लागि सञ्चार र यातायातको अत्यन्त ठुलो भूमिका हुन्छ। यसका लागि हामी हरदम प्रयत्न गरिरहेका छौँ र बुढानीलकण्ठ मन्दिरलाई थप व्यवस्थित बनाउँदै टोखालाई एउटा खुला सांस्कृतिक सहरको रूपमा विकास गर्नुपर्ने हाम्रो आवश्यकता र चुनौती रहेको छ। त्यहाँ सपन तीर्थ पनि रहेको छ। चैत्र मसान्तको दिन काठमाडौँको एउटा संस्कारको रूपमा रहेको बागद्वार जाने, बेलुका साँझ बागद्वार जाने र भोलिपल्ट 1 गते बागद्वारबाट विष्णु बुढानीलकण्ठमा रहेको विष्णुको दर्शन गर्दै सपन तीर्थ तर्फ जाने, चण्डेश्वरी मन्दिर हुँदै सपन तीर्थतर्फ जाने चाहिँ एउटा परम्परा रहेको छ। द्वन्द्वका कारणले यसलाई चाहिँ अगाडि बढाउन सक्ने खालको स्थिति बनेको छैन, तर यसलाई पनि क्रमशः हामीले ब्युँताउनु पर्ने आजको आवश्यकता र चुनौतीको रूपमा मैले लिएको छु। समग्रतामा मेरो निर्वाचन क्षेत्रभित्र रहेका आन्तरिक र बाह्य पर्यटनलाई विकास गर्न सकिने ठाउँ र यसका लागि स्थानीयवासीहरूले अहिले होटलहरू सञ्चालन गर्ने खालको प्रक्रियालाई अगाडि बढाएका छन् भने सँगसँगै त्यो तामाङ समुदायको पनि बसोबास भएको कारणले गर्दाखेरि तामाङ कल्चरलाई झल्काउने गरिकन हामीले आइतबारे सामुदायिक वनभित्र एउटा तामाङ।
तामाङको जन्मदेखि मृत्युसम्मका संस्कारलाई झल्काउने गरी तामाङ सङ्ग्रहालय निर्माण गर्ने प्रक्रियालाई हामीले अगाडि बढाएर डिपिआरको चरणमा हामीले पुरा गरेका छौँ भने तामाङ समुदायको कल्चरलाई चाहिँ प्रचार प्रसार गर्ने हिसाबले बुढानीलकण्ठको डाँडा गाउँमा होमस्टेको सञ्चालन एक वर्षदेखि सञ्चालन गर्ने खालको स्थिति बनेको छ। टोखा बौडेश्वर क्षेत्रमा पनि त्यहाँका स्थानीय बासिन्दाहरूले त्यहाँ अर्को एउटा होमस्टेको पनि सुरुवात गर्ने काम गर्नुभएको छ। यसरी स्थानीय बासिन्दाहरूले क्रमशः पर्यटनलाई पनि आफ्नो आय आर्जनको क्षेत्र बन्न सक्छ र स्थानीय व्यवसायीहरू पनि त्यसतर्फ आकर्षित हुने खालको स्थिति बनेको छ। यसले आर्थिक प्रगतितर्फ त्यहाँका बासिन्दाहरू अगाडि बढ्नलाई सहयोग पुगेको छ र पर्यटनप्रति सहयोगको झुकाव हुने खालको स्थिति बनेको छ। हस्, धन्यवाद। म पुनः एकचोटि दोहोऱ्याउन चाहन्छु कि अघि मैले चर्चा गरेका ठाउँहरू हामी काठमाडौँको रत्न पार्कबाट अत्यन्त नजिकै दूरीमा रहेका छौँ। लगभग मलाई लाग्छ काठमाडौँको रत्न पार्कबाट 9-10 किलोमिटरको दूरीमा यी ठाउँ रहेका छन्। त्यहाँ जानका लागि हामीले रत्न पार्कबाट सार्वजनिक यातायातको प्रयोग गर्न सक्छौँ। हामी आफ्नै भेहिकलहरूमा पनि त्यहाँ जान सक्ने खालको स्थिति बन्न सक्छ। र मूलभूत रूपमा बुढानिलकण्ठ मन्दिर, टोखाको चण्डेश्वरीमा रहेको यो सत्यदेवीसँग स्वस्थानी व्रतकथासँग चाहिँ सम्बन्धित रहेको चाहिँ चण्डेश्वरी मन्दिर, जहाँ शिवालय रहेको छ, सपन्तीर्थ मन्दिर, बौडेश्वर झरना, बागद्वार, विष्णुद्वार झरना, खप्तरको समाधि स्थल, आनी गुम्बा र नागी गुफा लगायतका ठाउँहरू त्यहाँ रहेका छन्। यो हामीले एक दिनको प्याकेज बनाएर यी सबै क्षेत्रलाई हामी घुम्न सक्छौँ भने शिवपुरी राष्ट्रिय निकुञ्जभित्र आफै पनि हामीले पैदल मार्ग मार्फत, पदयात्रा मार्फत पनि ती काम गर्न सक्छौँ भने साइक्लिङको काम गर्न सक्ने खालको छ। म फेरि पनि तपाईँहरूको यो अनलाइन मार्फत सम्पूर्ण दर्शकहरूलाई हाम्रा यी क्षेत्रहरूमा भ्रमणको लागि निमन्त्रणा पनि गर्न चाहन्छु। यो 2078 साल हामी सबैले घुमफिर गर्ने वर्षको रूपमा मनाउँ, म यो आग्रह गर्न चाहन्छु।